सम्पूर्ण क्लास 12 मा अध्ययनरत विद्यार्थी साथीहरुमा स्वागत छ। योभन्दा अघिल्ला क्लासहरुमा हामीहरुले क्लास 12 मा रहेको प्रिन्सिपल्स अफ एकाउन्टिङ अथवा एकाउन्ट्स सब्जेक्टभित्र पर्ने सबै च्याप्टरहरुको विषयमा ओल्ड is गोल्डबाट प्लस बुकबाट धेरैभन्दा धेरै न्युमेरिकल प्रब्लम सल्भ गरिसकेका छौँ भने हाल हामीहरु मोडल सेटलाई सल्भिङ गर्ने क्रममा छौँ है। योभन्दा अघिल्लो क्लासमा हामीहरुले भेरी सर्ट न्युमेरिकल प्रब्लमलाई मोडल 1 2 3 गर्दै रेगुलर रूपमा गर्दै आउँदैछौँ र आजको क्लासमा हामीहरु तपाईहरुसँग ओल्ड is gold छ 82 सालको अथवा 2082 सालको 80 को ओल्ड is gold छ भने ओल्ड is गोल्डको 2082 सालको पेज नम्बर 276 का सर्ट न्युमेरिकल प्रब्लमलाई आजको क्लासमा हामीहरु सल्भ गर्नेछौँ र बुझ्नेछौँ है त। यहाँ देखिसक्नु भएको छ तपाईहरुले क्वेसन नम्बर 10 र क्वेसन नम्बर 9 र क्वेसन नम्बर 11 लाई आजको क्लासमा हामीहरु सल्भ गर्नेछौँ है त। यहाँ हेर्नु त 2000 क्वेसन नम्बर 10 मा के भनेको छ त भन्दाखेरि the information related to the materials, मेटेरियलसँग सम्बन्धित केही ट्रान्जेक्सनहरु हामीलाई दिएको छ है। Is a under भनेको छ तल मिनिमम स्टक लेभल दिएको रहेछ 400। मिनिमम स्टक लेभल भनेको हाम्रो स्टकमा मिनिमममा पनि त्यति हुनुपर्ने भनेर 400 युनिट दिएको रहेछ। इकोनोमिक अर्डर क्वान्टिटी भनेको 1000 युनिट रहेछ, 1000 युनिट दिएको रहेछ इकोनोमिक अर्डर क्वान्टिटी मितव्ययी खरिद परिमाण। अनि रिक्वायर्डमा हामीलाई के सोधेको रहेछ एभरेज स्टक लेभल। अब हामीहरूले एक मार्क्सको क्वेसन आउँछ, धेरै भूमिका बाँधिराख्नु पर्दैन, हेर्नु झ्याप्पसँगले फर्मुला लाउने एन्सर निकालिदिइहाल्ने। अब एभरेज स्टक लेभलको formula minimum stock level plus EOQ economic order quantity divide by 2, कहिलेका आरओक्यू भनेर दियो भने आरओक्यू पनि माथि राखिदिने। मिनिमम स्टक लेभल भनेको कति छ त भन्दाखेरि यहाँ दिएको छ कति हजार, 400 दिएको छ, क्वेसनमै दिएको छ, त्यही 400 प्लस इकोनोमिक अर्डर क्वान्टिटी भनेको कति दिएको छ इओक्यू भनेको कति दिएको छ 1000 दिएको छ है, त्यही 1000लाई लेखिदिने यहाँनिर। इओक्यू भनेको यहाँनिर छ 1000 डिभाइड बाई 2 गरिदिने, 400 त 400 भइहाल्यो, प्लस 1000लाई 2ले भाग गर्दा 500 आउँछ, 500 युनिट डिभाइड बाई 900 युनिट भनेर हामीहरूले यसरी लेखिदिनु पर्यो, यो भइहाल्यो। अब यसै गरी हामीहरूले क्वेसन नम्बर 9 लाई पनि सल्भ गरौँ। क्वेसन नम्बर 9 मा के भनेको छ त भन्दाखेरि हामीहरूलाई ल यहाँ prepare the adjusting entry. Adjusting entry भनेको जर्नल बनाउनु भनेको यहाँ एडजस्टिङ इन्ट्री भनेर लेख्दै मैले कमिसन अन, यहाँ अलिकति शब्द बुझ्नुपर्छ, commission earned but not receive भनेको छ। कमिसन अर्न भनेको कमिसन प्राप्त हुनुपर्ने हो, कमिसन अर्न भनेको प्राप्त भएको भनेको, तर यो क्वेसनले बट भनेको तर, बट भनेको तर, राम्ररी बुझ्नु ल। कमिसन अर्न भनेको प्राप्त हुनुपर्ने, बट not भनेको बट तर, नट भनेको रिसिभ भएन, रिसिभ भएको छैन अरे, बट not receive भनेको रिसिभ भएको छैन अरे, यसको जर्नल बनाउनु भनेर हामीहरूलाई दिएको छ। अब हामीहरू अफ रुपिज कति 5000 भनेर दिएको छ। यसको जर्नल के हुन्छ होला त भन्दाखेरि हामीहरूले कमिसन पाउनु पर्ने रहेछ, पाएका रहेनछौँ भनेपछि पाउनु पर्ने हुन्छ, त्यसले गर्दा डेबिटमा के लेखिदिने कमिसन रिसिएबल, रिसिएबल भनेर लेखिदिने। कमिसन रिसिएबल भनेको के हो, कमिसन पाउनु पर्ने, बट not भनेको तर पाइएको छैन, त्यो पाउनु पर्ने भनेर डेबिटमा देखायौँ हामीहरूले कति हजार 5000। के चाहिँ पाउनु पर्ने, के बापतको पैसा पाउनु पर्ने हो त कमिसन बापतको, कमिसन भनेर क्रेडिटमा लेखिदिने है कमिसन। अब यहाँ हेर्नुहोस् सर यो जहिले आउँदो रहेछ, हामीहरूले कसरी तयारी गर्ने भन्नुहुन्छ भने तपाईँले के गर्नुहोस् भने यसको बिङ लेख्नुपर्छ, commission earned but not receive, यही कुरालाई हामीहरूले सारिदिने बिङमा जहिले लेखिदिनु होला। अब सुन्नु ल, बिङ लेख्नै पर्छ है, लेखेन भने मार्क्स आउँदैन। जस्तै यो जुन जर्नल इन्ट्री अथवा एडजस्टिङ इन्ट्रीको क्वेसनहरू कसरी तयारी गर्ने तपाईँहरूले भने तपाईँहरूको ओल्ड is gold छ, ओल्ड is गोल्डको पेज नम्बर 194 जुन वर्कसिटको उतापट्टि फर्मेट छ, यतापट्टि एडजस्टिङ इन्ट्री भनेर दिएको छ, एडजस्टमेन्ट इन्ट्री भनेर हो त्यो ओल्ड is gold. तपाईँसँग 82 सालको ओल्ड is गोल्डको 194 पेजका ओल्ड is गोल्डका त्यहाँ भएका जर्नललाई हेरेर जानुभयो भने इनफ हुन्छ है। तपाईँहरूलाई त्यही भित्रबाट लगभग लगभग क्वेसन आउँछ है, 80% क्वेसन त्यहीका बन्छन्, एक दुईवटा क्वेसन यसरी एक्स्ट्रा हुँदै गयो भने म बनाउँदै जान्छु, भन्दै जान्छु तपाईँहरूलाई, भन्दै भन्दै मैले अर्को क्वेसन गर्न चाहेँ है त। ल हेर्नु त अब के छ भन्दाखेरि क्वेसन नम्बर 11 मा फलोइङ इन्फर्मेसन are given भनेको छ। अनि क्वेसनमा तपाईँहरूलाई कसरी दिन्छ भने कहिलेकाहीँ लामा क्वेसनको एउटा सर्ट छोटो भाग दिन्छ क्या, जस्तै क्यास फ्लो डाइरेक्ट मेथड गर्दैछौँ भने कहिलेकाहीँ अपरेटिङको भाग दिन सक्छ, अनि इन्डाइरेक्ट गर्दै थियो इन्डाइरेक्टको थोरै टर्म दिएर एक मार्क्सको दिन सक्छ। त्यसै गरी डाइरेक्टै क्यास फ्लोको पनि इन्भेस्टिङको भाग दिन सक्छ, फाइनेन्सिङको भाग दिन सक्छ। योभन्दा अघिल्लो क्लासमा हामीहरूले फाइनेन्सिङको एउटा भागलाई एक मार्क्समा क्वेसन बनाएर दिएको थियो, क्वेसनले त्यो सल्भ गरेको थियौँ। अहिले यहाँ हेर्दा के को बाटो आउँदैछ क्वेसन भनेर आफूले पहिल्याउन सक्यो भने क्वेसन लास्टै सजिलो हुन्छ है। तपाईँहरू धेरैजना आत्तियो पनि हुन्छ क्या यो सर्ट क्वेसन गर्दाखेरि, त्यो हताश हुनु पर्दैन, सजिला हुन्छ नि क्वेसनहरू, केही ट्रिक चाहिँ थाहा पाउनुपर्छ। जस्तै यहाँ हेर्नु पर्चेज भन्ने कुरा दिएको छ, फलोइङ इन्फर्मेसन are given भनेर केही इन्फर्मेसन हामीलाई दिएको छ अरे। पर्चेज भनेर दिएको छ कति हजार, 2,50,000। त्यसै गरी ओपनिङ स्टक भनेर दिएको छ 10,000। त्यसै गरी ग्रस प्रफिट दिएको छ 40,000। ल सुन्नु त, हामीहरू ग्रस प्रफिट कहाँ निकाल्थ्यौँ भन्दाखेरि जब हामीहरू फाइनल एकाउन्टको ट्रेडिङ एकाउन्ट गर्थ्यौँ त्यहाँनिर डेबिटतिरका पनि राख्थ्यौँ, क्रेडिटतिरका पनि राख्थ्यौँ, अनि डेबिटतिर पुगेन भने ग्रस प्रफिट भनेर थप्थ्यौँ। अहिले त्यो ग्रस प्रफिट पनि दिएको छ। सेल्स कता हुन्थ्यो भन्दाखेरि ट्रेडिङ एकाउन्टको क्रेडिटमा। अब यहाँ रिक्वायर्डमा हामीलाई के छ? Amount of closing stock. अब एमाउन्ट अफ क्लोजिङ स्टक निकाल्नका लागि हामी के गर्ने भने जस्तै हामीले ट्रेडिङ एकाउन्टको इन्फर्मेसन दिएका छौँ भन्ने थाहा पायौँ। अब डेबिट र पार्टिकुलर, यो त एन्सर हो है, फेरि trading account particular amount particular amount भनेर लेख्ने, डेबिटतिर पर्चेज भनेर यही सारे मैले, ओपनिङ स्टक भनेर यही सारे, ग्रस प्रफिट भनेर यही सारे। ट्रेडिङ एकाउन्टको डेबिटतिर यति नै आउँथ्यो, थाहा छ हामीलाई। अब यतापट्टि जाने, बाई भनेर के लेख्थ्यौँ? सेल्स र क्लोजिङ स्टक। सेल्स भनेको 2,65,000, क्लोजिङ स्टक हामीले निकाल्नु छ। अब कसरी निकाल्ने त भन्दाखेरि डेबिटको जोड्ने, डेबिटको 3 लाख आउने रहेछ। कति आउने रहेछ अरे साथी हो? यो 2,50,000, 40,000 र 10,000 जोड्यो भने 3 लाख आउने रहेछ। 3 लाख, यता त 2,65,000 मात्रै छ। दुवैपट्टि जता धेरै आउँछ एमाउन्ट त्यतैपट्टि लेख्ने हो नि त, त्यही एमाउन्टलाई लेख्ने हो नि त दुवैपट्टि फाइनल एकाउन्ट गर्दा। त्यही भएर 3 लाख 3 लाख लेख्यो। अब यहाँ कति थप्दा बराबर हुन्छ भन्दाखेरि 3 लाख माइनस के गरिदिने, 2,65,000 गरिदिने हो। 2,65,000 गरिदिने, कति हजार आउँछ? 35,000 आउँछ। ए यति गर्दा पनि एक मार्क्स आयो है। यति गर्दा पनि यसरी गरेर 35,000 निकाल्नु भने एक मार्क्स आयो। नत्र के गर्नु भने त्यो तरिका अथवा यो तरिका, अर क्लोजिङ स्टक निकाल्नका लागि purchase plus opening stock plus gross profit minus sales गरिदिनु होला। अब पर्चेज भनेको कति हजार दिएको छ? 2,50,000 है। 2,50,000 प्लस ओपनिङ स्टक भनेको 10,000 है, प्लस ग्रस प्रफिट भनेको कति हजार? 40,000। त्यही माथिको भ्यालुहरू राख्दैछु म, 2 लाख कति हजार? 65,000 गर्नु होला। अब हेर्नु 2,50,000 3 लाख भइहाल्यो। यतापट्टि जोड्दाखेरि प्लस प्लसलाई जोड्ने, 2,65,000लाई घटाउँदाखेरि कति आउने रहेछ? 35,000 आउने रहेछ। यसरी यसलाई पुरा गरिदिने, यसरी निकाल्दा पनि भयो कि त यो तरिकाले गरे भयो, दुईटै तरिका गर्नु पर्दैन है। तपाईँहरूलाई रिक्याप गर्न सजिलो हुन्छ भनेर मैले यो तरिका पनि देखाइदिएको हो। तपाईँहरूले एक्जाममा यही तरिका गरे पनि भयो, माथिकै तरिकाले गरे पनि भयो, जसरी गर्दा पनि भयो भन्दै भन्दै आजको क्लासलाई मैले यति मात्र गरेँ। यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाइदिनु। हस्त नमस्कार,